50-60 भएपछि नेताहरू अलि कुल हुने, अलि शान्त हुने, अलि उत्तेजक नहुने, अलि गम्भीर भएर सोच्ने देखियो। तर केपी ओलीमा चाहिँ देखिएन। विगत 3-4 वर्ष यताको अवस्थामा हेर्न त उहाँको वरिपरि घुम्ने मान्छेहरू कस्ता छन्? सूर्य थापाहरू छन्, गोकुल बास्कोटाहरू छन्, महेश बस्नेतहरू छन्, अलिअलि चाहिँ बौद्धिक भनेर चिनिने राजन भट्टराई र प्रदीप गेवालीहरू पनि हुनुहुन्छ। तर पनि उहाँहरू पनि त उत्तेजक भिडभन्दा फरक देखिन सक्नु भएन। म शान्त तरिकाबाट मेरो राजनीतिक एजेन्डा स्थापित गर्न सक्दिनँ कि युवाहरूकै बिचमा बसेर मैले उत्तेजक बनाएँ भने चाहिँ मिडिया समाजको उसमा चाहिँ म इस्ट्याब्लिस हुन सक्छु कि युवाहरूले चाहिँ मलाई एकदम पपुलर बनाउँछन् कि भन्ने त्यस्तो भित्री मनसाय चाहिँ त्यो गाउँका गिटी, गाउँको सामुदायिक वनबाट सबै काठहरू बेच्ने, त्यहाँका जडीबुटी उगहरू गर्ने, यार्चा गुम्बामा डन प्रवृत्ति होइन, यो सबै चाहिँ फेरि महेश बस्नेतको युथ फोर्ससँगै वैधानिक रूपबाट चाहिँ आएको देखिन्छ। क्रिटिकल्ली लिनु पर्थ्यो, केपी ओलीले भनेको यो कुरा ठिक हो, यो कुरा बेठिक हो भन्ने त्यो चेतना नभइकन कि ब्लाइन्ड सपोर्टर, अन्धभक्त भएर चाहिँ युवा माओइस्ट मुभमेन्ट पछाडि त्यो अलि हात हतियारको राजनीति बढी भएको देखिन्छ। कलेजमा विद्यार्थी सङ्गठन, साँझ बिहान चाहिँ भूमिगत सङ्गठन, हतियार चलाउने, भौतिक कारवाही गर्ने, पिस्तोलहरू लिने, खुकुरी लिने, रातिमा चाहिँ सेबोटेजहरू गर्ने, त्यस्तो गरेको देखियो। समाज परिवर्तन अब चाहिँ केही हुन्छ कि भनेर ती युवाहरू नै त्यत्रो 62-63को आन्दोलनमा पचासौँ लाख युवाहरू नै धेरै सडकमा निस्केको पनि देखियो। फेरि 62-63 साल पछाडि फेरि मधेस आन्दोलन, पहाडका आन्दोलनहरू, जनजाति आन्दोलन, अनि फेरि माओइस्ट मुभमेन्टको काउन्टरमा युथ फोर्सहरूको गठन, तरुण दलहरूको गठन, युवा सङ्घहरूलाई आक्रामक उत्तेजक बनाउने र विद्यार्थी सङ्गठनले खास गरी सोभियत निर्वाचनकै बेलामा चाहिँ अलिकति उत्तेजक हुने, नत्र अरू बेला चाहिँ शान्त अवस्थामा देखिन्थ्यो। अरूलाई काउन्टर दिनको लागि, अरूको आइडियोलोजीलाई चाहिँ डोमिनेट गर्नको लागि पनि युवालाई उत्तेजक बनाइयो भने चाहिँ मलाई पढ्दाखेरि पनि सहयोग गर्ने भयो, पार्टीलाई पनि सहयोग गर्ने भयो र अर्को पार्टीलाई चाहिँ पनि काउन्टर एट्याक गर्नको लागि चाहिँ त्यो बनाउनै पर्छ भनेर खास गरी पहिला प्रचण्डबाट सुरुवात भएको देखिन्छ। प्रचण्डले चाहिँ त्यसलाई अलिअलि क्रिएटिभ गराउन खोजेको पनि देखिन्छ। यो रिङ रोड सफा गर्ने उत्तेजक बन्दैछन्। प्रत्येक दिन हेर्नुहोस्, हिजो अस्ति हेर्नुहोस्, माधव समूहको फेरि युवा दस्तालाई पुनर्गठन गर्दै हुनुहुन्छ, विद्यार्थी सङ्गठनलाई पुनर्गठन गर्दै हुनुहुन्छ, वाइसिएललाई सक्रिय बनाइसक्यो, तरुण दलले अब त्यसै गरी उ गरिरह होला। सम्पूर्ण ओभरअल राजनीतिमा चाहिँ केपी ओलीले बढी उत्तेजक बनाएको देखिन्छ। झलनाथ खनाल, माधव नेपालहरू अथवा शेरबहादुर देउवा, सुशील कोइरालाहरूले युवालाई त्यति उत्तेजक बनाएको चाहिँ मैले चाहिँ देखाएको छैन। युवाहरूलाई बेरोजगार राखेर त्यो युवालाई आफूमा मोबिलाइज गर्नतिर लैजानु भयो, त्यो भनेको उहाँमा बौद्धिक क्षमता छैन भन्ने चाहिँ हो। उहाँले चाहिँ त्यो बौद्धिक जमातसँग पनि इन्टरेक्सन कहिले पनि गरेको देखिएन र उहाँमा आफैमा पनि फाटेफुट्टे नलेज धेरै छ भन्ने देखाउने भाषणहरूमा, तर कुल भएर चाहिँ उहाँले सोचेको पनि देखिएन। आइटीबाट कसरी नलेज गेन गर्न सकिन्छ, आइटीलाई कसरी आफ्नो प्रोडक्टिभ सेक्टरमा चाहिँ युज गर्न सकिन्छ भनेर त्यता लैदिने हो भने त्यसले सकारात्मक परिणाम दिन्थ्यो। तर यहाँ त के भइदियो त भन्दा त्यो पोस्टहरू गर्ने, सोसियल साइट्सहरूमा कब्जा जमाउने, अर्कोलाई गरेको राम्रो कामलाई पनि नराम्रो देखाउने, अरूका फोटा बिगार्ने, उत्तेजक बनाउने, 16देखि 40-45 भन्नु है, त्यो युवा नै झोले भएर हिँड्दैपछि, त्यो युवा नै उत्तेजक भएर हिँड्दैपछि, त्यो युवा नै ड्रग्स एब्युज र एल्कोहल सेवन गरेर हिँड्दैपछि, त्यो युवा नै नेताहरूसँग चाहिँ सन्किएर चाहिँ जाँड खाएर दिउँसैदेखि जाँड खाएर बसिदिइसकेपछि देशले कहिले प्रगति गर्ला, इन्टरप्रेनरसिपको कहिले उ होला, नेपाल जस्ता मुलुकहरू युरोपियन देशहरूसँग कहिले प्रतिस्पर्धी होलान्।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल धामी। समाजसँग जोडिएका विविध पक्षको बारेमा छलफल गर्न आज हामीसँग एकजना समाजविज्ञ हुनुहुन्छ। भक्तपुर मल्टिपल क्याम्पसमा समाजशास्त्र विषय अध्यापन गराइराख्नुभएका र भक्तपुर मल्टिपल क्याम्पसको समाजशास्त्र र मानवशास्त्र विभागका प्रमुख प्राध्यापक माधव ज्ञवाली सर हामीसँग हुनुहुन्छ। समाजको बनोट र समाजका विविध पक्षको बारेमा र समसामयिक राजनीतिको बारेमा र अहिलेको ट्रेन्डको बारेमा, राजनीतिक प्रवृत्तिको बारेमा छलफल गर्न आज हामी उहाँसँग जोडिएका छौँ।
म सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, thank you, धन्यवाद।
यो आजको दिन हामी वर्तमान समाज र राजनीतिको बारेमा छलफल गर्न गइरहेका छौँ।
हजुर हजुर
समाज र राजनीति जसरी जोडिन्छन् र समाजलाई राजनीतिले प्रत्यक्ष प्रभाव पारेको हुन्छ।
हजुर
म आज तपाईँसँग जसरी राजनीतिक दलहरूले भातृ सङ्गठनहरू, युवा सङ्गठनहरू, युवा दस्ताहरू सङ्गठन गरिरहेका छन्, यस विषयमा छलफलको लागि अन्तर्क्रिया गर्नेछु।
हजुर हजुर
जसरी अहिले नेपालका प्रमुख तीन राजनीतिक दलहरू अथवा विभाजन गरेर भनौँ न मूलधारमा अहिले तीन राजनीतिक दलहरू देखिएका छन् र अन्य दलहरू पनि छन्, तर अहिले भातृ सङ्गठन विस्तार गरेका तीन राजनीतिक दलहरू माओवादी, एमाले, नेपाली काङ्ग्रेस, यो तीनवटा राजनीतिक दलहरूका भातृ सङ्गठनको बारेमा तपाईँसँग छलफल गर्नेछु।
हजुर हजुर र नेपाली काङ्ग्रेस। हजुर हजुर।
अहिलेको अवस्थामा समाजलाई भातृ सङ्गठन आवश्यक छ राजनीतिक हिसाबमा र सामाजिक हिसाबमा, के भन्नुहुन्छ?
विगत लामो ट्रेन्ड हेर्ने हो भने पार्टीहरूले सङ्गठन विस्तार गर्ने, सङ्गठनलाई मोबिलाइज गर्ने काम चाहिँ खास गरी युवा र विद्यार्थी सङ्गठनमा आधारित भएर गरेको देखिन्छ। खास गरी 36 सालका विद्यार्थी आन्दोलनहरू, त्यहाँभन्दा अगाडिका विद्यार्थीका सङ्गठनहरूको निर्माण, त्यसपछि मोबिलाइजेसन, सोभियो निर्वाचन, सोभियो निर्वाचनबाट एक किसिमको विद्यार्थी नेतृत्वमा कन्फिडेन्ट बिल्ड गराएर विरोधका प्रदर्शनका कार्यक्रमहरूमा सहभागी गराएर त्यहाँबाट नेतृत्व स्थापित गर्नुपर्छ भनेर सोभियोका चुनावहरूलाई पनि एकदमै राजनीतिकरण गरेर त्यहाँबाट चाहिँ नेतृत्व छान्नुपर्छ भन्ने मान्यता राखेको देखिन्छ अघिल्लो अवस्थामा। त्यति बेलाका विद्यार्थी युवाका सङ्गठनहरूले खास गरी केही क्रिएटिभ कामहरू पनि गरेको देखिन्छ। खास गरी समाजमा स्वतन्त्रताको लागि सङ्गठन निर्माण, प्रजातान्त्रिक आन्दोलनमा उनीहरूको भूमिका अनि पार्टीहरूलाई अप्रत्यक्ष सहयोग अनि विद्यालयमा चाहिँ खास गरी पुलिस प्रशासन छिर्न नदिएर उनीहरूले त्यहाँबाट चाहिँ राजनीतिक नेतृत्व विकास गर्नुपर्छ, त्यो मौका चाहिँ विश्वविद्यालय र विद्यालयका कक्षा कोठाबाट चाहिँ लिनुपर्छ भनेर पार्टीहरू र विद्यार्थी सङ्गठनहरूले त्यो सामञ्जस्यता मिलाएर चाहिँ गरेको देखिन्छ विगतका ट्रेन्डमा। र विद्यार्थी सुरुवातमा विद्यार्थी आन्दोलनहरू पनि क्रिएटिभ, विद्यार्थीको पक्षमा चाहिँ मागहरू राख्ने, पुरा गर्ने, विद्यार्थीका सहुलियतहरू माग्ने, केही अगाडिसम्मका विद्यार्थी राजनीतिहरू क्रिएटिभ पनि देखिन्छ, कतिपय ध्वंसात्मक पनि देखिन्छ, दुवै खाले देखिन्छ।
सुरुवातमा
तर खास गरी यो माओइस्ट मुभमेन्ट पछाडि चाहिँ विद्यार्थी राजनीति अलि ध्वंसात्मक, हात हतियार लिने, आक्रमण गरिहाल्ने अनि अलि हिंसात्मक, शारीरिक, भौतिक, मानसिक सबै किसिमले त्यो भएको देखिन्छ। त्यसमा सुरुवातमा खास गरी अलि बढी चाहिँ माओइस्ट मुभमेन्ट पछाडि त्यो अलि हात हतियारको राजनीति बढी भएको देखिन्छ। र
विद्यार्थी सङ्गठनहरू पनि
विद्यार्थी सङ्गठनमा नि कलेजमा विद्यार्थी सङ्गठन, साँझ बिहान चाहिँ भूमिगत सङ्गठन, हतियार चलाउने, भौतिक कारवाही गर्ने, पिस्तोलहरू लिने, खुकुरी लिने, रातिमा चाहिँ सेबोटेजहरू गर्ने, त्यस्तो गरेको देखियो। कतिपय आफ्नै प्रत्यक्ष आँखाले देख्दाखेरि पनि दिउँसोमा चाहिँ विश्वविद्यालयका विद्यालयका कलेजका कक्षा कोठामा देखिने, साँझ बिहान चाहिँ भूमिगत राजनीति गरेको देखियो। त्यसपछि त्यो ट्रेन्ड चाहिँ बिचमा 62-63 आन्दोलनतिर फेरि शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको देखियो। अनि पार्टीहरूका नारा जुलुसहरूमा सहभागी हुने, प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुने, समाज परिवर्तन अब चाहिँ केही हुन्छ कि भनेर ती युवाहरू नै त्यत्रो 62-63को आन्दोलनमा पचासौँ लाख युवाहरू नै धेरै सडकमा निस्केको पनि देखियो। फेरि 62-63 साल पछाडि फेरि मधेस आन्दोलन, पहाडका आन्दोलनहरू, जनजाति आन्दोलन अनि फेरि माओइस्ट मुभमेन्टको काउन्टरमा युथ फोर्सहरूको गठन, तरुण दलहरूको गठन, युवा सङ्घहरूलाई आक्रामक उत्तेजक बनाउने त्यस्तो देखिन्छ।
जस्तो हामी अलि अगाडिको प्रसङ्गमा माओवादी जनमुक्ति सेनाको विस्तृत रूपमा शान्ति सम्झौता भइसकेपछि वाइसिएल गठन भयो भन्ने गरिन्छ।
हजुर हजुर, हो हो
जस्तो माओवादीहरू त 10 वर्ष जनयुद्ध नै गरेर आए, अब जसरी माओवादीको जनमुक्ति सेना शान्ति सम्झौतामा आइसकेपछि उनीहरूको शैक्षिक अवकाश र समायोजन गरियो, अब त्यसपछि वाइसिएलको जन्म भयो
हो हजुर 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 हो हो हजुर
र त्यसपछि अन्य युवा सङ्गठनहरू पनि जन्मिएको देखिन्छ।
हजुर
जस्तो तपाईँको अनुभवमा माओवादीले वाइसिएल गठन गर्नुभन्दा पहिला विद्यार्थी सङ्गठनको विषयलाई नलिएर युवा सङ्गठन थियो कि थिएन अरू राजनीतिक दलहरूसँग?
हजुर हजुर। अरू तरुण दल, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भनेर मैले मुख्यतया र अर्को जनमोर्चाको पनि के थियो एउटा त्यो चाहिँ देख्थेँ मैले। तर तिनीहरू क्रिएटिभ कामै त्यति धेरै ध्वंसात्मक काम गरेको देखिनँ। छिट्टोपुट्टो सुबी निर्वाचनहरूमा र चुनावमा अलि उत्तेजक हुने बाहेक अरू 12 महिना चाहिँ उनीहरू उत्तेजक अवस्थामा हुने अवस्था त्यति थिएन। तिनीहरूले के गरेको देखिन्थ्यो त भन्दा हामी त्यति बेला पनि 50-55 सालतिर बजारमै बसेर अब्जर्भ गर्दाखेरि पनि खास गरी पार्टीहरूका आमसभालाई व्यवस्थित गर्ने, आमसभाको एक दुई दिन अगाडि चाहिँ उनीहरूले स्टेजहरू बनाउने, नेताहरूलाई अलिकति त्यही आमसभाको बेलामा अलिकति सुरक्षा प्रदान गरे जस्तो गर्ने, अलिअलि स्वयंसेवी जस्तो गर्थे र चुनावको बेलामा चाहिँ उनीहरूले अलिकति आफ्नो पार्टीहरूलाई चाहिँ सहयोग गरेको चाहिँ देखिन्थ्यो। नत्र विद्यार्थी सङ्गठनले खास गरी सोभि निर्वाचनकै बेलामा चाहिँ अलिकति उत्तेजक हुने, नत्र अरू बेला चाहिँ शान्त अवस्थामा देखिन्थ्यो। तर पछाडि माओवादीले आफूलाई स्ट्रङ बनाउनको लागि अथवा बलियो देखाउनको लागि आफ्नो उपस्थिति एकदमै हामी लडाकु पनि छौँ, हामीमा सहर क्षेत्रमा चाहिँ युवा दस्ता पनि छ, विद्यार्थी सङ्गठन पनि छ, तिमीहरूको पुलिस प्रशासन तिमीहरू एकतिर हुँदा पनि हामीसँग सबै किसिमको शक्ति छ भनेर त्यति बेलाको माओवादीको साइकोलोजी चाहिँ त्यस्तो देखिन्छ। त्यो साइकोलोजी फेरि पछि ठ्याक्कै केपी ओलीमा आएको देखियो, अलि उत्तेजक अवस्था है। युथ फोर्स चाहिँ किन गठन गरियो त भन्दा वाइसिएललाई काउन्टर दिनको लागि युथ फोर्स गठन गरियो र युथ फोर्स गठन गरिसकेपछि के भयो त भन्दा कङ्ग्रेसको तरुण दल पनि उत्तेजक बनाउन लाग्यो कङ्ग्रेसले पनि।
हो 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 जस्तो
अनि केपी ओलीले के गर्नुभयो त भन्दा शान्तिपूर्ण आन्दोलनमा विश्वास नगरेर युवा दस्तालाई चाहिँ त्यति बेलाको हल्का उहाँले चाहिँ आन्दोलनको पनि त्यति सपोर्ट गर्नु भएन, यी आन्दोलनहरू माओवादीको उसमा आएका हुन् भनेर भन्नुभयो 62-63 ताका। अनि त्यसपछि उहाँले एक्लै डिफेन्स गर्नुभयो, अरू सम्पूर्ण राजनीतिक दल एकतिर, गिरिजाप्रसाद कोइरालादेखि अरू एकतिर, उहाँ मात्रै फेरि अलि युनिक देखिनको लागि के बेसमा त भन्दा खास गरी मधेस आन्दोलन ताका चाहिँ त्यहाँका परशुराम बस्नेतहरूले काउन्टर दिए एमालेबाट, विराटनगरबाट। अनि उता उपेन्द्र यादवको छुट्टै लडाकु दस्ता निस्कियो। अनि त्यसपछि बजारमा फेरि यता माओवादीले उताको लडाकु चाहिँ शिविरभित्र छिराइसकेपछि चाहिँ यता वाइसिएल भनेर युवा दस्ता गठन गर्नुपर्छ भन्ने भयो। त्यसपछि के भयो त भन्दा खास गरी केपी ओलीको एउटा मानसिकता भयो, माओवादीको एउटा मानसिकता भयो, उहाँहरू प्रचण्ड र केपी ओलीको मानसिकताको बिचबाट फेरि अरू पार्टीहरू पनि उत्तेजक भएको देखिन्छ। त्यो किन भयो त भन्दा आफू कमजोर भइसकेपछि युवा दस्ताहरू गठन गर्नुपर्छ, डनहरू पाल्नुपर्छ, अनि ठेकेदारहरू दुई चार एक दुई दर्जन ठेकेदारहरूको वरिपरि बसियो भने आफू सुरक्षित भइन्छ।
भनेको अहिले जसरी युवा सङ्गठन जन्मिरहेछन् त्यो भनेको पोलिटिकल्ली राजनीतिज्ञ अथवा शीर्षस्थानका नेताहरूले आफूलाई कमजोर भएको फिल गरेर आएको हो यो उपज चाहिँ।
हो हो हजुर हो एक्ज्याक्टली त्यो चाहिँ हो। किन हो त भन्नुहुन्छ भने अहिले युवा दस्ता गठन गरियो भने मेरो प्रेजेन्टेसन, मेरो आइडियोलोजीको प्रेजेन्टेसन, मेरो पार्टीको प्रेजेन्टेसन पनि समाजमा स्थापित हुन्छ, सबैको नजरमा, मिडियाको नजरमा, सबैको नजरमा हुन्छ। अनि अरूलाई काउन्टर दिनको लागि, अरूको आइडियोलोजीलाई चाहिँ डोमिनेट गर्नको लागि पनि युवालाई उत्तेजक बनाइयो भने चाहिँ मलाई पढ्दाखेरि पनि सहयोग गर्ने भयो, पार्टीलाई पनि सहयोग गर्ने भयो र अर्को पार्टीलाई चाहिँ पनि काउन्टर एट्याक गर्नको लागि चाहिँ त्यो बनाउनै पर्छ भनेर खास गरी पहिला प्रचण्डबाट सुरुवात भएको देखिन्छ। प्रचण्डले चाहिँ त्यसलाई अलिअलि क्रिएटिभ गराउन खोजेको पनि देखिन्छ, यो रिङ रोड सफा गर्ने, अनि त्यसपछि कतिपय चाहिँ अर्काको खेतीहरूमा काट्न, खेती गर्न चाहिँ उहाँले त्यो वाइसिएललाई युज गरेको पनि देखिन्छ त्यति बेला। त्यस पछाडि चाहिँ मधेस आन्दोलन अनि विराटनगरको त्यो आन्दोलन, अनि त्यसपछि परशुराम बस्नेतको र यो महेश बस्नेतहरूको उदय, अनि केपी ओली चाहिँ खास गरी राजनीतिमा पनि के देखियो त भन्दा अरूको चाहिँ 50-60 भएपछि नेताहरू अलि कुल हुने, अलि शान्त हुने, अलि उत्तेजक नहुने, अलि गम्भीर भएर सोच्ने देखियो। तर केपी ओलीमा चाहिँ देखिएन। फेरि केपी ओलीमा चाहिँ के देखियो त भन्दा जति एज बढ्दै जान्छ उहाँ चाहिँ अलि उत्तेजक भिडहरूको बिचमा एकदम उहाँले रमाउने, भाषणहरू पनि त्यस्तै खालको दिने, युवाहरूसँग एकदमै इन्जोय फिल गर्ने, युवाहरूलाई एकदम त्यस्तो किसिमको उत्तेजनामा ल्याइसकेपछि चाहिँ म त एकदम युवा नै छु, मलाई चाहिँ युवाले नै आफ्नो लेभलमा हेरिरहेछन्, अनि म यिनीहरूलाई मोबिलाइज गर्नुपर्छ, यिनीहरूको मास साइकोलोजी, युवाको मास साइकोलोजीमा टेक्यो भने चाहिँ हिजो प्रचण्डले जसरी आफ्नो राजनीतिक एजेन्डा स्थापित गरे म पनि त्यस्तै गरेर उदाउन सक्छु, इस्टाब्लिस हुन सक्छु भन्ने भयो, जुन चाहिँ सामाजिक ट्रेन्डभन्दा अलिकति फरक देखिन्छ।
रमाउने।
अरूमा चाहिँ त्यस्तो देखिँदैन, उहाँमा चाहिँ त्यस्तो देखियो। उमेर ढल्किँदै जाँदा झन् पछि झन् उत्तेजक हुने, युवाहरूलाई अलि उत्तेजक बनाउने चाहिँ देखिन्छ।
जस्तो हिजो अस्ति घटनाले पनि यो कुरा पुष्टि गरेको हो भन्ने तपाईँ महसुस गर्नुहुन्छ। जसरी उहाँ बालकोट जाँदाखेरि जुन र्याली उहाँले निकालेर जानुभयो युवाहरूको, यसले थप पुष्टि गर्छ तपाईँको विश्लेषणलाई?
हो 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 एक्ज्याक्टली। उहाँले चाहिँ हेर्नुहोस् त, उहाँलाई विगत 3-4 वर्ष यताको अवस्थामा हेर्नु त उहाँको वरिपरि घुम्ने मान्छेहरू कस्ता छन्, सूर्य थापाहरू छन्, गोकुल बास्कोटाहरू छन्, महेश बस्नेतहरू छन्, अलिअलि चाहिँ बौद्धिक भनेर चिनिने राजन भट्टराई र प्रदीप गेवालीहरू पनि हुनुहुन्छ। तर पनि उहाँहरू पनि त उत्तेजक भिडभन्दा फरक देखिन सक्नु भएन। उहाँ प्रदीप गेवाली नै पछिल्लो समयका विश्लेषकहरू हेर्नुहोस्, उहाँले चाहिँ परिपक्व नेतृत्वलाई परिपक्वतातिर लैजानुपर्छ, बौद्धिक उसबाट शान्त वातावरणमा सोच्ने बनाउनुपर्छ भन्ने चाहिँ देखिँदैन। र त्यो उहाँकै छेउका विष्णु पौडेल र सुभाष नेम्बाङहरू अलि शान्त मुद्राका नेताहरू पनि त्यहाँ स्याडोमा, छायामा परेको देखिन्छ। र केपी ओली र खास गरी उहाँको वरिपरिको त्यो समूह चाहिँ एकदमै उत्तेजक समूह छ। त्यो समूहलाई देख्दाखेरि अरू पार्टीहरू पनि फेरि उत्तेजकतिर, राजनीतिलाई उत्तेजकतातिर लैजान्छ।
भनेको वास्तविकता, अरू पार्टीहरूले वास्तविकता नबुझेर आफ्नो किसिमको सो अफ अथवा देखावटी काउन्टर।
काउन्टर अब जस्तो केपी ओलीको धेरै किसिमका सेनाहरू, मैले कति बेला साइबर सेना भन्नुहुन्छ, कति बेला अरिङ्गाल जस्तो खनिनुपर्छ भन्नुहुन्छ, कति बेला IT सेना भन्नुहुन्छ, कति बेला युथ फोर्स भन्नुहुन्छ, कति बेला युवा सङ्घ भन्नुहुन्छ। त्यो किन हो त भन्दा म शान्त तरिकाबाट मेरो राजनीतिक एजेन्डा स्थापित गर्न सक्दिनँ कि युवाहरूकै बिचमा बसेर मैले उत्तेजक बनाएँ भने चाहिँ मिडिया समाजको उसमा चाहिँ म इस्ट्याब्लिस हुन सक्छु कि युवाहरूले चाहिँ मलाई एकदम पपुलर बनाउँछन् कि भन्ने त्यस्तो भित्री मनसाय चाहिँ त्यो देखिन्छ। र अरूलाई काउन्टर दिनको लागि आफ्नै पार्टीको हिजो यत्रो वर्ष राजनीति गरेको माधव नेपालहरूलाई पनि एट्याक गर्नको लागि युवाहरूलाई लगाइरहनु भएको छ। झलनाथ खनाल जस्तो शान्त नेतालाई पनि उहाँहरूकै विरोधमा तिमीहरू जाऊ, उहाँहरूलाई एट्याक गर, बाटोमा रोक, विभिन्न खाले जुलुस निकाल, बाँदर जुलुस निकाल, अरू जुलुस निकाल भनेर उत्तेजक बनाइरहनु भएको छ। जबकि उहाँले यो 3 वर्षमा ठुलो बौद्धिक जमातलाई बेला बेलामा वरिपरि राखेर सरसल्लाह लिनुपर्ने, आफू शान्त हुनुपर्ने, अनि शान्त किसिमले चाहिँ भाषणहरू राख्नुपर्ने। हेर्नुहोस् है जनताहरू, म थोरै बोल्छु तर मैले बोलेभन्दा धेरै काम गर्छु भनेर त्यो देखाउनु पर्ने। त्यति मात्रै गरे भए त उहाँ राजनेता भइहाल्नुहुन्थ्यो नि। उहाँले
जसरी अहिले केपी शर्मा ओलीले विविध किसिमका IT, army, cyber सेना, युवा सङ्घ लगायतको युथ फोर्स लगायतको युवाहरू, अब विद्यार्थी सङ्गठन पनि छ एउटा उहाँको, विद्यार्थी सङ्गठनका यी युवाहरूलाई परिचालन गरेर आफूले आफ्नो साग जोगाउन सक्छु अथवा राजनीतिक रूपमा उदय हुन सक्छु भनेर जुन किसिमका हत्कण्डाहरू अपनाउनु भयो, त्यो कतिको उहाँलाई त्यसले सफलता वा असफलता मिल्यो?
हजुर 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 साइबर सेना, हजुर, युथ फोर्स, हजुर, हो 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 हजुर हजुर हजुर। यसलाई दुई किसिमबाट हेर्नुपर्छ। एउटा राजनीतिक एङ्गलबाट हेर्नुपर्छ, एउटा सामाजिक एङ्गलबाट हेर्नुपर्छ। सामाजिक आर्थिक एङ्गलबाट आखिर यो देशको राजनीतिको नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने, संस्कृतिको नेतृत्व गर्ने सम्पूर्ण किसिमको नेतृत्व उहाँमा आएको थियो। उहाँले चाहिँ खास गरी यी युवाहरूलाई काम दिन सकेका भए, क्रिएटिभ काममा लगाउन सकेका भए उहाँ चाहिँ लामो दूरदर्शी नेता कहलिनुहुन्थ्यो, राजनेता कहलिनुहुन्थ्यो। युवाहरूले पनि लामो समयसम्म सम्झिन्थे, देशले सम्झिन्थ्यो। तर उहाँले त्यो चाहिँ नगरेर पार्टीभित्र पनि खास गरी टसल म चाहिँ सी जिनपिङै जस्तो बन्न सक्छु कि अथवा एकदमै one mind one decision leader बन्न सक्छु कि भनेर उहाँमा त्यस्तो किसिमको अलिकति त्यो फिलिङ्स चढ्यो र युवाहरूलाई काम नदिएर युवाहरूलाई बेरोजगार राखेर त्यो युवालाई आफूमा मोबिलाइज गर्नतिर लैजानु भयो। त्यो भनेको उहाँमा बौद्धिक क्षमता छैन भन्ने चाहिँ हो। बौद्धिक मान्छे भए भए, बौद्धिक मान्छेहरूको कुरा सुन्या भए यो युवालाई काम दिनुहोस्, यो युवालाई काममा परिचालन गर्नुहोस्, यो काममा परिचालन गर्यो भने चाहिँ समाज शान्त पनि हुन्थ्यो। खास गरी समाजमा प्रोडक्टिभ सेक्टरमा युवा लागेपछि देशमा लङ रनमा चाहिँ इकोनोमी पोलिटिक्सले चाहिँ स्टेबिलिटी हासिल गर्थ्यो, देश सेल्फ सस्टेन हुन्थ्यो, समाज सेल्फ सस्टेन हुन्थ्यो, युवाहरूमा क्रिएटिभिटी बढ्थ्यो, उत्तेजक हुँदैनथे भन्ने हुन्थ्यो। उहाँले चाहिँ त्यो बौद्धिक जमातसँग पनि इन्टरेक्सन कहिले पनि गरेको देखिएन र उहाँमा आफैमा पनि फाटेफुट्टे नलेज धेरै छ भन्ने देखाउने भाषणहरूमा, तर कुल भएर चाहिँ उहाँले सोचेको पनि देखिएन। र उहाँको नजिकमा बस्ने युवाहरू पनि त्यस्तो बौद्धिक शालीन युवाहरू त्यति धेरै देखिएन। शालीन युवा भएको भए चाहिँ होइन हामी चाहिँ यसरी उत्तेजक हुनुभन्दा प्रधानमन्त्रीज्यू हामीलाई चाहिँ क्रिएटिभ बाटोमा चाहिँ देखाउनुहोस्, हामीलाई चाहिँ 12 महिना सडकमा तताउनुभन्दा हामीलाई चाहिँ 12 महिना काममा बिजी गराउनुहोस् भन्ने युवाहरू पनि देखिएन, माग राख्न गएको पनि देखिएन। त्यसले गर्दाखेरि के भइदियो त भन्दा धेरै किसिमको असर पर्यो। एउटा चाहिँ अर्थतन्त्र नै फेरि कोल्याप्स भयो, दुई तिहाई कम्युनिस्ट जनमत पनि सिद्धियो, कम्युनिस्ट पार्टीले गर्व गर्ने ठाउँ, र राजनेता हुने उहाँको त्यो अपर्च्युनिटी पनि सदाको लागि चाहिँ गयो। र युवाहरू फेरि 62 63 ताका त्यहाँभन्दा अगाडि जसरी सडकमा उत्तेजक नाराहरूमा रमाउन खोज्थे, त्यसले गर्दा चाहिँ युवाहरूको क्रिएटिभिटी पनि फेरि धेरै वर्षको लागि ध्वस्त भयो। अब केही समय पछि तुरन्तै राजनीतिक स्थिरता आउला र हाम्रो पर्फर्मेन्सहरू देखाउला, क्रिएटिभिटी सो गरौँला, काममा व्यस्त हौँला, हामी चाहिँ आफ्नो उद्योग धन्दा कल कारखानाहरू खोलौँला, इन्टरप्रेनर उद्यमशील हौँला भन्ने युवाहरूमा त्यो अपर्च्युनिटी पनि गुमिसक्यो।
लगभग यो 3-4 वर्षको जति वर्ष अब केपी शर्मा ओली सत्तामा रहनुभयो त्यो बिचमा पनि उहाँहरूले युवाहरूलाई प्रोडक्टिभिटीतिर डोर्याउन सक्नु भएन।
हो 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 सक्नु भएन। यसलाई सामाजिक पाटोबाट त्यो युवाहरूले काम पाएनन्, अनि त्यसपछि उनीहरू चाहिँ व्यस्त हुने ठाउँ चाहिँ पाएनन्। अनि के गर्ने त भन्दा उत्तेजक नारा जसले लगाउँछ जसको नजिक हुन्छ, अब केही समयलाई केपी ओली पावरमा हुनुहुन्छ, उहाँकै पछि लाग्न सकियो भने ढिलो चाँडो उहाँले चाहिँ हामीलाई सेट गर्नु होला कतै न कतै, अथवा ठेक्कापट्टा दिनु होला अथवा केही काम दिनु होला भनेर युवाहरू त्यसरी गए। तर यसको त्यो सामाजिक पाटो त्यो पनि रह्यो र राजनीतिक पाटो चाहिँ फेरि केपी ओलीलाई भोट किन दिएको थियो त भन्दा स्थिरताको लागि दिएको थियो, समृद्धिको लागि दिएको थियो, अनि शान्त वातावरणमा पोलिटिक्स सोसाइटी चाहिँ शान्त होस् भनेर चाहिँ दिएको थियो। र हामीलाई चाहिँ काम दिनुहोस्, विभिन्न किसिमका संविधानमा लेखिएका मौलिक हकहरू चाहिँ हामीलाई चाहिँ दिनुहोस्, त्यो पाउने अवस्था सिर्जना गरिदिनुहोस्, अनि तपाईँ जति वर्ष हामीमा राज गरे पनि गर्नुहोस् भनेर जनताले त्यो ठुलो अपर्च्युनिटी दिएका थिए। चाहे कम्युनिस्ट पार्टीले दिएका थिए, गैर कम्युनिस्ट पार्टीले उहाँलाई भोट दिएका थिए, अनि उहाँमा चाहिँ ठुलो राजनीतिक अपर्च्युनिटी आएको थियो। त्यो चाहिँ उहाँले त्यो बुझ्न सक्नु भएन। अब अहिले उहाँको युवा दस्ता जसरी उत्तेजक भएर आएको छ, अरू पार्टीका युवा दस्ताहरू पनि उत्तेजक बन्दैछन्। प्रत्येक दिन हेर्नुहोस्, हिजो अस्ति हेर्नुहोस्, माधव समूहको फेरि युवा दस्तालाई पुनर्गठन गर्दै हुनुहुन्छ, विद्यार्थी सङ्गठनलाई पुनर्गठन गर्दै हुनुहुन्छ, वाइसिएललाई सक्रिय बनाइसक्यो, तरुण दलले अब त्यसै गरी उ गरिरह होला होइन। त्यसले गर्दा काउन्टर
जस्तो यो बिचको अवधिमा जस्तो अब केपी ओली बहिर्गमित भइसकेपछि केपी ओली निकट युवा सङ्गठन विद्यार्थी सङ्गठनले विविध किसिमका कार्यक्रमहरू गरेको छ।
हजुर हजुर
बादल जुलुस पनि निकाल्यो उनीहरूले आफ्नो पूर्व नेताहरू भनौँ न, अथवा पूर्व नेता नभने पनि एउटा समूहमा लागेको नेताहरूको विरोधको लागि शवदान पनि गर्यो।
हजुर हजुर
अब यसलाई समाजशास्त्रीय हिसाबमा विश्लेषण गर्दाखेरि यो समाजको लागि स्वाभाविक छ अथवा गणतन्त्रमा अथवा लोकतन्त्रमा यो स्वाभाविक हो यो किसिमको रचनात्मक आन्दोलन?
हजुर। यसलाई रचनात्मक आन्दोलन त कसरी भन्न सकिएला र होइन। अब साधारण इन्टरभ्यूहरू दिएर शान्तिपूर्ण जुलुसबाट नै विरोध प्रदर्शन गर्न सकिन्थ्यो। अब त्यो पनि शान्तिपूर्ण त भन्न सकिएला, तर पनि त्यसको आफ्नै पार्टीको यत्रो वर्ष, अब 15 वर्ष उसले नेतृत्व गर्नुभयो होला माधव कुमार नेपालले, झलनाथ खनालले त्यस्तै 5-7 वर्ष गर्नुभयो होला, त्यत्रो सङ्गठन निर्माण गरेका नेताहरूलाई एकछिनको सनकमा आएर त्यसो गर्नु त अब राम्रो त कसरी होला र उहाँहरूको लागि राम्रो होला, हामी न्युट्रल मान्छेको लागि चाहिँ त राम्रो हो भन्न त अलि गाह्रै होला। तर यसले चाहिँ के देखाउँछ त भन्दा हामीले ठुलो पुरुषार्थ गऱ्यौँ, हामीले ठुलो काम गऱ्यौँ भनेर गर्व गर्नुभएको छ उहाँहरूले। हामीले गरेको काममा काउन्टर युवा दस्ताहरू गठन हुँदै जान्छन्, हामीलाई चाहिँ हामीले गरेको यो कामको प्रतिक्रियामा झन् समाज उत्तेजक हुँदैछ, अनि उत्तेजक समाजले चाहिँ कसैलाई पनि फाइदा गर्दैन, अनि भोलि बिहान हाम्रै पार्टीको नेतालाई पनि उहाँहरूले चाहिँ फेरि उहाँहरूको हाम्रै पार्टीको अथवा हामीले मान्ने नेता केपी ओलीको पनि फेरि पुराना गल्ती कमी कमजोरीलाई, वर्तमानका कमी कमजोरीलाई खोतल्दाखेरि उहाँकै इमेज पनि घट्छ, हामी पनि हाम्रै इमेज पनि घट्छ, अनि समाज उत्तेजक बन्दै गयो भने कसैलाई फाइदा हुँदैन भन्ने फेरि उहाँहरूमा चेतना देखिँदैन। यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा राजनीति सन्तुलनमा आएको राजनीति, शान्तिपूर्ण अवस्थामा आएको राजनीति फेरि उत्तेजक अवस्थामा जाँदैछ र आपराधिक गतिविधि बढ्छन्। जति राजनीति उत्तेजक हुँदै जान्छ, अस्थिरता बढ्दै जान्छ, इलिगल गतिविधि महँगी बढ्छ, चोरी डकैती बढ्छ, अपराध बढ्छ, हत्या हिंसा बढ्छ, यी मर्डरहरू बढ्छन्। यस्तो भयो भने सामाजिक असन्तुलनता बढ्नु भनेको के हो त भन्दा समाज अस्थिर हुनु हो। त्यो के का कारणले गर्दा हुन्छ त भन्दा सुरुमा राजनीतिक गतिविधिले नै हुने गरेको देखिन्छ।
जस्तो पछिल्लो समय राजनीतिक घटनाक्रमलाई हेर्दै गर्दाखेरि जसरी संसद विघटन दुईपटक भयो, अब त्यो संसद विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा पनि यता माधव समूह निकट युवाहरू र विद्यार्थीहरू, त्यसै गरी प्रचण्ड निकट युवाहरू र विद्यार्थीहरू सडकमा आएर प्रदर्शनहरू गरे।
हजुर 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 हो हजुर
जसरी केपी ओलीका युवाहरू विद्यार्थीहरू अहिले गरिराखेका छन् र विगतमा प्रचण्ड र माधव समूहका युवाहरू सडकमा आउँदाखेरि तुलनात्मक रूपमा के भिन्नता पाउनुभयो तपाईँले यो दुईटा?
हजुर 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 हजुर। अहिले चाहिँ के देखिन्छ भन्नुहुन्छ भने खास गरी युवालाई अलि उत्तेजक बनाएको जनयुद्धकालमा प्रचण्डले हो र बिचबिचमा आएर छिटफुट रूपमा अलिअलि वाइसिएललाई साधारण नि आमसभाहरूमा एउटा प्रोग्राममा त्यसै दिन मात्रै उत्तेजक बनाउन त प्रचण्डले बेला बेलामा गर्नुभएको थियो। तर युवा दस्तालाई बढी उत्तेजक बनाउनमा चाहिँ लामो घटनाक्रम हेर्दाखेरि चाहिँ मधेसवादी दलहरूले मधेस आन्दोलन ताकेर पछाडि पनि र यता पहाडी क्षेत्रमा पहाडी राजनीतिमा चाहिँ अथवा सम्पूर्ण ओभरअल राजनीतिमा चाहिँ केपी ओलीले बढी उत्तेजक बनाएको देखिन्छ। झलनाथ खनाल, माधव नेपालहरू अथवा शेरबहादुर देउवा, सुशील कोइरालाहरूले युवालाई त्यति उत्तेजक बनाएको चाहिँ मैले चाहिँ देखाएको छैन है। अब अरूले कसरी हेर्छन्, उहाँहरू चाहिँ अलिकति उत्तेजक मान्छेहरूको खास गरी डनहरूको पछाडि पनि त्यति धेरै लागेको देखिँदैन है। माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा अथवा सुशील कोइरालाहरू त्यति धेरै देखिँदैन। कि त अलि पहिला चाहिँ गिरिजाप्रसाद कोइरालाको बेलामा डनहरू युवाहरू अलि उत्तेजक अवस्थाका देखिन्थ्यो, खुकुरी नै चलाउने, अलि उनै एट्याकै गर्ने। पछि माओवादीको बेलामा चाहिँ माओवादीले खास गरी विरोधीलाई चाहिँ कन्ट्रोल गरेको पनि देखियो र गरिबहरूको लागि चाहिँ फेरि रक्षात्मक यी गाउँका सामन्त अलि ठगहरूलाई फेरि ठेगान लगाउनलाई केही कामहरू पनि गरेको देखिन्छ। सम्पूर्ण किसिमले नराम्रो काम गरेको पनि देखिँदैन फेरि। तर पछि माओवादीलाई काउन्टर दिनको लागि सहरी क्षेत्रमा चाहिँ युथ फोर्सले, महेश बस्नेतले यो आइसिएलको हामीले काउन्टरमा रक्षात्मक अवस्थाको लागि चाहिँ हामीले युवा सङ्घ युथ फोर्स गठन गरेको त भन्नुहुन्छ, तर त्यहाँबाट डन प्रवृत्ति चाहिँ एकदमै वैधानिक हाबी भयो।
हाबी भयो।
सहरका डनहरू, ठेकदारहरू, बालुवा ठेकदारहरू, गाउँका गिट्टी, गाउँको सामुदायिक वनबाट सबै काठहरू बेच्ने, त्यहाँका जडीबुटी उगहरू गर्ने, यार्चा गुम्बामा डन प्रवृत्ति होइन, यो सबै चाहिँ फेरि महेश बस्नेतको युथ फोर्ससँगै वैधानिक रूपबाट चाहिँ आएको देखिन्छ। यसले गर्दाखेरि उहाँले चाहिँ होइन मैले यो गरेको छैन त भन्नुहुन्छ, तर हो नगर्नु भए पनि होला उहाँले नै भक्तपुरमा बसेर, तर त्यसको ओभरअल लङ रन चाहिँ गाउँ गाउँमा हुम्ला जुम्लाका पाटनहरूका त्यो यार्चा गुम्बा लुट्नेदेखि लिएर तराईका सामुदायिक वनहरू र गिट्टी बालुवाबाट त्यहाँबाट चाहिँ हप्ता असुल्ने र सम्पूर्ण त्यहाँको चाहिँ रिसोर्सेसमा कब्जा जमाउनेदेखि पूर्वी पहाडी क्षेत्रका वन, पहाडी क्षेत्रका वन, सामुदायिक वन, रिसोर्स, अनि हाइड्रो पावरहरूमा पनि अप्रत्यक्ष, मेलम्ची आयोजनालाई पनि अप्रत्यक्ष रूपबाट त्यहाँबाट अरबौँ रुपियाँ त्यहाँको वरिपरिको युवा दस्ताले चाहिँ लिएको देखिन्छ अन्य हाइड्रो पावरहरूमा। यसले गर्दाखेरि हाहु गरेरै यो पैसा कमाउन सकिन्छ। नेताहरूको पछि लागेपछि जति हप्ता असिले पनि जे डन प्रवृत्ति गरे पनि उहाँहरूले हामीलाई जोगाइहाल्नुहुन्छ भनेर त्यो काउन्टर टु काउन्टर चाहिँ यो युवाहरूमा चाहिँ कस्तो भयो भने जे गरेर जे गरे पनि हामीमा पैसा पनि आउँछ, शक्ति पनि आउँछ, हामीलाई चाहिँ जोगाउन पनि जोगाउँछन्। पुलिस प्रशासन भनेको हाम्रै लिडरबाट चल्ने त हो, हामी कति दिन पो पुलिस प्रशासनको कठघरामा जान पर्ला र? एक घन्टामा त हामीलाई केपी ओलीले, महेश बस्नेतले अथवा भोलि बिहान शेरबहादुर देउवाले, प्रचण्डले निकालिहाल्नुहुन्छ नि भनेर त्यस्तो प्रवृत्तिले गर्दा सुनकाण्डदेखि लिएर सम्पूर्णमा चाहिँ युवाहरू चाहिँ त्यसरी इन्भल्भ भएको देखिन्छ।
अब यही कुरालाई हामीले आधार मान्ने हो भने जस्तो युवाहरू त रचनात्मक काममा अथवा उत्पादनमा जोडिन चाहने पनि भएन एउटा कुरा त।
भएन, थोरै युवा छ, त्यस्तो युवा शक्ति चाहिँ अलिकति छ।
दोस्रो भने
केही साइन्स टेक्नोलोजीबाट बेस भएर आएको युवा दस्ताले अलिकति युवा समूहले केही कामहरू गरेको पनि देखिन्छ। इजरायल कोरियामा गएर कृषि फार्ममा अन्त काम गरेर आएका युवाहरूले केही क्रिएटिभ कामहरू, कृषि फार्महरू खोलेको, कुखुरा फार्महरू, बुङ्गुर फार्महरू, टमाटर खेतीहरूदेखि लिएर व्यावसायिक खेतीतिर लागेको पनि देखिन्छ अलिकति है।
जस्तो मैले जोड्न खोजेको कहाँनिर भने जसरी अहिले विभिन्न भातृ सङ्गठनहरू जन्मिँदै गर्दाखेरि अब त्यो त एउटा सोखको विषय पनि त भयो नि, एउटा नेताको प्रत्यक्ष दायाँ बायाँ हिँड्दाखेरि पावरफुल पनि महसुस उनीहरूले गरिरहेका छन्।
हजुर, एक्ज्याक्टली, हो हो हो,
अनि त्यो हुँदै गर्दाखेरि त अब उत्पादन हुने युवाहरू भनौँ न 19-20 वर्ष समूहमा युवा अवस्थामा पुगेका युवाहरू त अब आफूभन्दा अग्रजको त्यो किसिमको लवाइ खवाइ रवाब देख्दाखेरि त उनीहरू पनि मेहनत नगर्ने अथवा उत्पादनसँग नजोड्ने, अध्ययनमा पनि नजाने, रचनात्मक काम नगर्ने प्रवृत्तितिर लाग्ने भयो नि त।
हजुर हजुर, हो, नजाने, हो हो हो। यो युवामा अथवा आम मास साइकोलोजी कस्तो भएको देखिन्छ त भन्दा खास गरी अलिकति नेताहरू भइसकेपछि, ठेक्कापट्टा भइसकेपछि अथवा अरू गरिसकेपछि महँगा गाडी नै चढ्नुपर्छ, एकदमै पर्सनालिटी एकदमै राम्रो देखाउनुपर्छ, होटलमा अथवा रेस्टुरेन्टमा गएर साथीभाइसँग इन्जोय गर्नुपर्छ, त्यो भयो भने मात्रै ठुलो भइन्छ भन्ने भयो। त्यो कति बेला हुनुपर्थ्यो त भन्दा एभरेज इकोनोमी चाहिँ ग्रोथ भइसकेपछि, सबैले रोजगार पाइसकेपछि त्यता जानु पर्थ्यो, छुट्टी मनाउने, आन्तरिक पर्यटकको रूपमा चाहिँ घुम्ने, गाडीहरू चढ्ने, आफ्ना विलासिताका वस्तु तथा सेवाहरू उपभोग गर्ने, त्यो ग्रेजुअल्ली चाहिँ त्यो हुनुपर्छ, हुन्थ्यो पनि। चाइना जस्ता कम्युनिस्ट पार्टी पनि बिस्तारै चाहिँ त्यता गएछन् होइन, त्यो जानुपर्छ, समाज सधैँ एकै ठाउँ बस्नुपर्छ भन्ने त होइन। तर अहिले के भइदियो त भन्दा वैधानिक आम्दानी नभइकन, आफ्नो इन्टरप्रेनरसिप युज नभइकन, उद्यमशीलता बिना, अनि रेगुलर आम्दानी नभइकन, प्रोडक्टिभ सेक्टरबाट आम्दानी नभइकन मान्छे एकाएक गाडी चढेको पनि देख्नुहुन्छ, खर्च गरेको पनि देख्नुहुन्छ, अनि शौखिन भएको पनि देख्नुहुन्छ। किन देख्नुहुन्छ त भन्दा कम्प्यारिजन गर्दैछ युवाले। मैले मानेको नेताले प्राडो गाडी चढाएको छ, अबको 6 महिना 1 वर्षमा त मैले जसरी पनि प्राडो गाडी चढ्नुपर्छ। कसरी चढ्ने त भन्दा अब नेताको नजिक भएर ठेक्कापट्टा पाएर हुन्छ कि नेताको पछाडि लागेर छुट कुनै पनि कुनै मन्त्रालयका कुनै सोर्सबाट चाहिँ पैसा तानेर हुन्छ कि होइन, अथवा गाउँका रिसोर्सहरूमा चाहिँ धम्क्याएर हुन्छ कि, कसरी हुन्छ, म चाहिँ त्यो शौखिन बन्नुपर्छ भनेर युवाहरूमा त्यो महत्त्वाकाङ्क्षा बढेको पनि देखिन्छ। र बढाउनमा चाहिँ फेरि लिडरहरूकै धेरै रोल चाहिँ देखिन्छ। किनभने लिडर सिम्पल भइदिया भए, लिडरको चाहिँ लिडर सस्तो गाडी चढ्दिया भए, लिडरको शौखिन, लिडरका घर गाडी उनीहरूका परिवारहरू शौखिन नभइदिया भए, श्रीमतीहरू सिम्पल भइदिया भए होइन, आफन्तहरू सिम्पल भइदिया भए, बाटोमा भइदिया भए, कार्यकर्ता कसरी त्यस्तो उत्तेजक र एकदमै शौखिन विलासी हुन्थ्यो र होइन। प्रचण्डले साधारण गाडी चढ्दिया भए, केपी ओलीले साधारण गाडी चढ्दिया भए, केपी ओलीका 5वटा 4वटा घर नभएर एउटा मात्रै सानो साधारण घर भइदिया भए होइन।
अर्को संरक्षणको कुरा पनि त आयो नि, संरक्षणको कुराहरू, उनीहरूले परिचालनको कुराहरू।
हो हो हो, संरक्षण। अनि उहाँले चाहिँ कार्यकर्ता जति विलासी भए पनि होइन हामी साधारण हुनुपर्छ है, हेर्नुहोस् न मलाई हेर्नुहोस् न भनेर इक्जाम्पल दिन नसक्ने प्रचण्डले, केपी ओलीले, वामदेव गौतमले। वामदेव गौतम त अझ रूपन्देहीको छपियामा म के अरे त्यहाँ म जाँदाखेरि पनि वामदेव गौतम हली भएर बस्या घर हो यो भनेर देखाउँथे त्यहाँको मान्छेहरूले। उहाँ त यहाँ के अरे अर्काको घरमा खेत जोतेर भूमिगत राजनीति गर्नुभयो हो भनेर भन्ने वामदेव गौतमलाई भैँसेपाटीमा किन लग्जरियस लाइफ चाहियो होइन, अनि प्रचण्डलाई किन प्राडो गाडी चाहियो होइन, मेरो भौतिक सम्पत्ति केही नभए हो भन्नेलाई प्रत्येक दिन कपडा चेन्ज गर्नुपर्ने अवस्था, प्राडो गाडीहरू किन चाहियो, 50 लाखको गाडी चढ्नुपर्ने 1.5-2 करोडका गाडी किन चाहियो, केपी ओलीलाई 4-5वटा घर किन चाहियो, हिजो साधारण राजनीति गरेका मान्छे हो भन्ने मान्छेलाई दर्जनौँ अगाडि पछाडि युवाहरूका गाडीहरू, सयौँ गाडी युवाका दस्ताहरू त्यो लाइन किन चाहियो होइन?
के हजुर, जस्तो अर्को कुरा भनेको जस्तो यो कम्पेरिजन गर्दाखेरि शीर्ष राजनीतिमा रहेका राजनीतिक दल र तिनका भातृ सङ्गठनहरू,
हजुर हजुर
जसरी भनौँ न यिनको उदय त माओवादी जनयुद्धबाट त्यस पश्चात भयो भनौँ न यो भातृ सङ्गठनको।
हो हजुर
अहिलेको तुलनामा अहिले हेर्दाखेरि वर्तमान अवस्थामा
हजुर
कङ्ग्रेसको, माओवादीको र एमालेको
हजुर
युवा सङ्गठनहरूको भूमिका कस्तो छ? अथवा जसरी हामीले भन्दै गर्दाखेरि राज्यको स्रोत साधनमाथि कब्जा गरेर अकुत सम्पत्ति आर्जन गरिरहेछन् अथवा उत्पादनशीलतालाई जोड नदिएर अवैध धन्दाबाट उनीहरूले आय आर्जन गरिरहेछन् अथवा लुट नै मचाइरहेका छन् भन्दा पनि भयो
हो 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 श्वेत आतङ्क नै हो। मलाई लाग्छ 46 सालदेखि करिब करिब 55-57 सालसम्म राज्य संयन्त्रबाट धेरै दोहन गरेको नेपाली कङ्ग्रेसबाट देखियो है युवा दस्ता।
हो। यसमा सबभन्दा म त्यही नै जोड्न खोजेको तपाईँलाई, जस्तो अहिलेको समय वर्तमान अवस्थामा अथवा विगतदेखि नै सबभन्दा बढी राज्य स्रोतको दोहन गर्ने पोलिटिकल पार्टी र तिनका भातृ सङ्गठनहरू कस्तो छ तपाईँको विश्लेषणमा?
अनि हो है, अनि अनि हजुर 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 मेरो विश्लेषण म त्यही कुरातिर आउँछु। खास गरी 46 साल पछाडि हामी स्वतन्त्र भयौँ, यो देशको राजनीति सबै हामीले नै प्रजातन्त्र ल्याएको, हामीले जे गरे पनि हुन्छ भनेर राज्यका सम्पूर्ण संयन्त्रमा चाहिँ त्यत्तिकै छिराउने, कुनै नीति नियमबाट नचल्ने गरेको चाहिँ करिब 10 वर्ष चाहिँ पुरै नेपाली कङ्ग्रेस देखिन्छ। करिब करिब 47 सालदेखि 57 सालसम्म राज्य संयन्त्रबाट एकदमै लुटै मचाएको। त्यसपछि भित्र अप्रत्यक्ष रूपमा रातिमा आएर धम्काएर अथवा गाउँका रिसोर्सेसहरू, यी सामुदायिक वनहरू आए, अनि त्यसपछि त्यहाँको रिसोर्स गिटी बालुवाको चलन आयो होइन, ती रिसोर्सेसहरू अप्रत्यक्ष रूपबाट कङ्ग्रेसको लगत्तै फेरि माओवादीले स्रोतहरू दोहन गरेको देखिन्छ है। राज्य संयन्त्रबाट होइन कि ग्रामीण क्षेत्रबाट र हप्ता असुलीबाट है। खास गरी उद्योगपतिहरूलाई धम्काएर अवैध असुलीहरू चन्दाहरू गरेर मल्टिनेसनल कम्पनीजहरू छन् यिनीहरूबाट ठुला ठुला मोटो रकमहरू लिएर अहिले पनि भूमिगत सङ्गठनले एनसेल लगायतका मल्टिनेसनल कम्पनीबाट कति ल्याछ कति दिएछ भन्ने कुरा कसै लेखाजोखा छ, हामीले ल्याछौँ भनेर उनीहरूले देखाउन सक्छन्? सक्दैनन्। मोटो रकम दिने बित्तिकै जति अघिल्लो दिनसम्म मल्टिनेसनल कम्पनीजहरूलाई विरोध गरेका पार्टीहरू अर्को दिन चुप लागेको देख्नुहुन्छ तपाईँले। र पछिल्लो समयमा खास गरी 62-63 पछाडि मिलेर गरेको देखिन्छ र पछाडि फेरि अहिले केपी ओली सत्तामा आएपछि नेकपा एमाले अथवा नेकपा समर्थक युवा दस्ताले राज्य संयन्त्र दोहन गरेको देख्नुहुन्छ तपाईँले। अब तपाईँले विभिन्न किसिमबाट भन्नुहोस्, अब युवालाई ऋण लोन प्रोभाइड गरे जस्तो गरेर होइन, युवा परिषदका नाममा अथवा विभिन्न मन्त्रालयका विभिन्न स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, युवा मन्त्रालय, खेलकुद मन्त्रालय, विभिन्न मन्त्रालयहरू थ्रु चाहिँ अवैध पैसाहरू चाहिँ बाँडेर होइन, त्यसरी चाहिँ राज्य संयन्त्र चाहिँ गरेको देखिन्छ, दोहन गरेको देखिन्छ।
दोहन गरेको देखियो। जस्तो यो युवाहरूको
हजुर।
राजनीतिक चेतना र शैक्षिक अवस्था के कस्तो छ यो युवाहरूको, यो चाहिँ विभिन्न राजनीतिक दलमा आबद्ध?
अहिले पछिल्लो अवस्थामा चाहिँ कस्तो देखिन्छ त भन्नुहुन्छ भने राजनीतिक चेतना नै नभएर युवाहरू पछाडि लागेका छन् पनि मैले भन्दिनँ। राजनीतिक चेतना चाहिँ छ, तर राजनीतिक चेतना कस्तो भइदियो त भन्दा केपी ओलीको भाषण सुन्नुपर्छ, केपी ओलीले भनेको सबै कुरा ठिक हो अथवा प्रचण्डले भनेको सबै कुरा ठिक हो, भनेर ब्लाइन्ड सपोर्टर के त्यसलाई चाहिँ क्रिटिकल्ली लिनु पर्थ्यो। केपी ओलीले भनेको यो कुरा ठिक हो, यो कुरा बेठिक हो भन्ने त्यो चेतना नभइकन कि ब्लाइन्ड सपोर्टर अन्धभक्त भएर चाहिँ युवा एकैतिर, केपी ओलीका युवा केपी ओलीतिर नै, प्रचण्डको युवा प्रचण्डतिर नै, देउबाका युवा दस्ता अथवा तरुण दल युवा देउबाईतिर गएको चाहिँ देखिन्छ। तर उनीहरूमा त्यो एउटा चेतना कस्तो भइदिएको भए चाहिँ यस्तो हुन्न थियो त भन्दा क्रिटिकल इभ्यालुएसन भनेर भन्छ नि, क्रिटिकल समालोचनात्मक के उहाँले भनेको केपी ओलीले अहिले हामीलाई उत्तेजक बनाए पनि हामी कति वर्ष उत्तेजक हुने, लास्टमा त 35-36 वर्षमा त श्रीमती हुन्छ, छोराछोरी हुन्छन्, अनि मलाई गाडी चढ्नु मन लाग्यो भने मेरो पुर्ख्यौली सम्पत्तिलाई ब्याङ्कमा लोन राखेर गाडी चढ्नुपर्ने अवस्था आउला, उहाँहरूले उचाल्दैमा म उचालिनु हुन्न भन्ने त्यो चेतना अहिले उहाँको पछाडि लागेको युवामा देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ पछि 35-40 वर्षको उमेरमा यदि राजनीतिक स्थिरता भएन र उनीहरूले अपर्च्युनिटी क्यास गर्न सकेनन् भने ड्रग्स एब्युजतिर लाग्ने, एल्कोहलिजमतिर लाग्ने, चोरी डकैतीतिर लाग्ने, लुटपाटतिर लाग्ने, श्रीमतीसँग झगडा हुने, उहाँकै छोराछोरीको बिचमा चाहिँ टसलहरू, कन्फ्रन्टेसनहरू, कल्चरल ल्यागहरू हुने, छोराछोरीको एउटा श्रीमतीको एउटा सोचाइ, उहाँको एउटा सोचाइ हुने अवस्था चाहिँ अब तुरुन्तै देखा पर्छ, त्यो तुरुन्तै देखा पर्छ। तर त्यो क्रिटिकल इभ्यालुएसन भइदिया भए प्रचण्डले भनेको यो कुरा राम्रो, देउबाले भने यो कुरा राम्रो, केपी ओलीले भने यो कुरा राम्रो, यो कुरा फेरि उहाँहरूले भनेको नराम्रो, हामी उत्तेजक हुनु हुँदैन भन्ने त्यो किसिमको चेतना भइदिया भए नेताहरू पनि सुध्रिन्थे, उहाँहरू पनि सुध्रिनुहुन्थ्यो, राजनीतिक उत्तेजनातिर जान्नुहुन्थ्यो र समाजमा डेभिएन्स भनेर भन्छ कि विचलनहरू चाहिँ धेरै खाले विचलनहरू काउन्टरमा देखिन्छ कि त्यो काउन्टर चाहिँ रोकिन्थ्यो, समाज अटोमेटिक स्थिरतातिर जान्थ्यो, नेताहरू पनि उत्तेजक बन्दैनथे, युवाहरू पनि उत्तेजक बन्दैनथे र त्यहाँबाट चाहिँ एक किसिमको बाटोहरू चाहिँ छोप्थे युवाहरूले।
जस्तो राजनीतिक स्थिरतालाई हेर्ने हो भने जस्तो भनौँ न एउटा दुईटा दलले गठबन्धन गरेर नेपालमा सत्ता सञ्चालन गर्ने अवस्था अहिले पनि छ र भोलिको दिनमा पनि कुनै एउटा अमुक राजनीतिक दलले बहुमत ल्याउने अवस्था छैन।
हजुर, छैन,
सरकार बाहिर रहेका युवाहरू जसरी अहिले हामीले भनिराख्दाखेरि उत्पादनमा नजुट्ने हो भने सरकार स्मुथ भयो अथवा राजनीतिक पोलिटिकल एउटा सरकार भनौँ न केही अवधिको स्थिर सरकार बन्यो भने पनि सरकार सत्ताभन्दा बाहिरको राजनीतिक दलले यिन किसिमको गतिविधि निरन्तरता दिने देखिन्छ।
हजुर, स्थिर सरकार यो त देखिहाल्ने भयो। अनि किन भन्नुहुन्छ भने केपी ओली सत्तामा हुँदाखेरि पनि उहाँको युवा दस्ता उत्तेजक हुने, प्रतिपक्षमा उहाँ हुँदाखेरि पनि उत्तेजकै हुने उहाँ, होइन? अब त्यस्तै अरू पार्टीले त्यो सिक्ने नै भए। कमसेकम सत्तामा बसेको पार्टी लिडरले चाहिँ के गर्नु पर्थ्यो त भन्दा अत्यन्तै संयमित हुनु पर्थ्यो, उत्तेजक भाषण नगर्ने, उत्तेजक रूपमा युवाहरूलाई चाहिँ मोबिलाइज नगर्ने, एकदमै सोचेर मात्र युवाहरूलाई चाहिँ सिस्टमेटिकल्ली एउटा स्टेप बाई स्टेप युवाहरूलाई मोबिलाइज गर्ने। उहाँहरूले चाहिँ भाषण चाहिँ कसरी गर्नु पर्थ्यो त भन्दा म पहिलो कुरा त म कम बोल्छु र पहिलो कुरा म मेरो युवा दस्ता, मेरो पार्टीको युवा दस्तामा मात्रै म भर पर्दिनँ है देशमा परिवर्तनको लागि। नेपाली कङ्ग्रेसको युवा दस्ताले पनि मलाई साथ दिनुपर्छ, उहाँहरू पनि काममा मोबिलाइज हुनुपर्छ, मेरो पार्टीको म आबद्ध पार्टीको युवा पनि मोबिलाइज हुनुपर्छ, अरू पार्टीका युवाहरू पनि मोबिलाइज भएपछि मात्रै देशले समृद्धि हासिल गर्ने हो। 200-400 ठेकदारलाई मात्रै ठेक्का दिएर मात्रै उनीहरूले काम गर्न सक्दैनन्, देशमा परिवर्तन हुन सक्दैन। पचासौँ लाख युवा चाहिँ काममा व्यस्त भयो भने मात्रै चाहिँ यो देशमा समृद्धि आउने हो भन्ने त्यो किसिमको सोचाइ उहाँमा पनि भइदिएन र अरू नेतामा पनि भइदिएन। फेरि उहाँले चाहिँ त ठुलो मौका गुमाउनु भयो, राजनेता हुने मौका, कम्युनिस्ट पार्टीका पोलिसीहरू नीतिहरू एप्लाई गर्ने अथवा कार्यान्वयन गर्ने अथवा प्रयोग गर्ने मौका, समाजवादका के के हुन् उहाँका एजेन्डाहरू त्यो एप्लाई गर्ने अथवा त्यो चाहिँ सुरुवात गर्ने मौकाहरू उहाँले त गुमाउनु भयो। उहाँले गुमाउने बित्तिकै फेरि अरू पार्टीहरूमा पनि त्यो देखिँदैन, फेरि के अलिकति संयमित भएको त देखिन्छ। केपी ओलीले गलत गरे पनि अब हामी चाहिँ यति साह्रै चाहिँ गर्नु हुँदैन भनेर उहाँले चाहिँ अरू पार्टीका नेताहरूले अलिकति संयमित हुन खोजेको त देखिन्छ, तर फेरि काउन्टरमा फेरि युवा दस्ता पनि फेरि गठन गरिरहनु भएको छ।
यसले गर्दाखेरि चाहिँ के भइदियो त भन्दा एउटालाई मात्र आलोचना गर्ने अवस्था पनि रहेन। अब फेरि नबनाउन पनि भएन। फेरि जहाँ ततै केपी ओलीका युवाबाट आफूलाई असुरक्षित महसुस गर्ने, घरमा बस्दाखेरि माधव नेपालले असुरक्षित महसुस गर्ने, प्रचण्डले आफ्नो घरमा बस्न असुरक्षित महसुस गर्ने, देउबाले आफ्नो घरमा असुरक्षित महसुस गर्ने, कसले त भन्दा केपी ओलीका युवाहरूले एट्याक गर्न आउँछन् भन्ने साइकोलोजी भइसकेपछि त बनाउनै पर्ने अवस्था आउने होला फेरि, होइन? तर कमसेकम मैले 3.5 वर्ष म चलाइसकेँ। अब मैले चाहिँ नैतिक रूपमा चाहिँ म पछाडि परेँ, मैले बहुमत सिद्ध हासिल गर्न सकिनँ। म चाहिँ केही समय शान्त बसेर हेर्छु नि त भनेर केपी ओलीमा त्यो चेतना आइदिने हो र युवाहरूलाई शान्त गराउने हो भने फेरि अरू युवाहरू पनि उत्तेजक बन्न जरुरी छैन।
ओके, जस्तो अर्को भनेको जस्तो यो युवाहरू केही विगत का दिनहरूमा अथवा विगतमा भौतिक रूपमा उत्रिने अथवा भनौँ न रोडमै उत्रेर त्यो किसिमको गतिविधिहरू गर्थे, तर पछिल्लो अहिलेको ट्रेन्डमा यो युवाहरूको ध्यान आइटीतिर आकर्षित भएको छ, इन्टरनेट मार्फत गतिविधिहरू सञ्चालन गर्ने त्यतातिर ट्रेन्ड गएको छ।
हजुर, हो, हजुर हजुर हजुर,
जस्तो केही दिन पहिला मात्रै पूर्व माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूले भक्तपुरमा IT army गठन गरे, त्योभन्दा पहिला अघोषित रूपमा साइबर सेना नै परिचालन गरिएको छ भनिन्थ्यो।
हो हो हो, हजुर हजुर।
यसले के गर्न खोजेको हो, यिनीहरूको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य के देखियो त भन्दा मास साइकोलोजी चेन्ज गर्ने, आफ्ना नेता चाहिँ एकदम राम्रा हुन्, आफूले सपोर्ट गरेका नेता राम्रा हुन् अथवा राम्रो उहाँहरूले जे पनि सही बोल्नुहुन्छ, जे पनि राम्रो गरिरहनु भएको छ, अरूले बोलेको सबै रङ हो भनेर त्यो मास साइकोलोजी चेन्ज गर्नलाई त्यो इन्टरनेटको अथवा सोसियल साइट्सहरूको युज गरेको देखिन्छ। तर त्यसलाई उहाँहरूले चाहिँ एकदम क्षणिक स्वार्थको लागि चाहिँ गरेको देखिन्छ। तर उहाँहरूले त्यो IT army गठन गरिसकेपछि त त्यो इन्टरनेटबाट कसरी फाइदा लिन सकिन्छ, इन्टरनेटबाट कसरी आम्दानी गर्न सकिन्छ, इन्टरनेटका त्यो IT अथवा आइटीबाट कसरी नलेज गेन गर्न सकिन्छ, आइटीलाई कसरी आफ्नो प्रोडक्टिभ सेक्टरमा चाहिँ युज गर्न सकिन्छ भनेर त्यता लैदिने हो भने त्यसले सकारात्मक परिणाम दिन्थ्यो। तर यहाँ त के भइदियो त भन्दा त्यो पोस्टहरू गर्ने, सोसियल साइट्सहरूमा कब्जा जमाउने, अर्कोलाई गरेको राम्रो कामलाई पनि नराम्रो देखाउने, अरूका फोटा बिगार्ने, उत्तेजक बनाउने र आफू चाहिँ राजनीतिक स्वार्थ चाहिँ पूर्ति गर्न सकिन्छ भनेर त्यसरी चाहिँ त्यसलाई नेगेटिभली युज गरेको देखिन्छ। तर अहिले अब सम्पूर्ण
कस्तो पाउनुभयो तपाईँले यो IT psychology जसरी अहिले नेपालमा सामाजिक सञ्जालहरूको ट्रेन्ड होइन, विविध किसिमका सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका प्रोपोगान्डाहरू टाइम एन्ड अगेन भइरहेका हुन्छन् होइन, कस्तो छ नेपालको यो IT psychology कस्तो छ?
हजुर हो हजुर हजुर IT psychology मैले खास गरी युट्युबलाई हेरिरहेको छु, केही युट्युब च्यानलहरू हेर्छु, खास गरी फेसबुकहरू हेर्छु। युट्युबमा दुई किसिमको देखिए, एउटा चाहिँ एकदम ह्युमेनिटेरियन ग्रुप डेभलप भएको छ होइन, सहयोग गर्ने, एकदमै पीडित मान्छेहरूलाई चाहिँ उद्धार गर्ने, अनि त्यसपछि गएर उनीहरूका अनि एकदमै ग्रासरुट पिपलका युवाहरूका अथवा बालबच्चाहरूका चाहिँ प्रतिभाहरू प्रस्फुटन गर्ने, उनीहरू कहिले माथि आउन नसक्नेलाई चाहिँ एकाएक भाइरल बनाइदिने, त्यो राम्रो पनि गरिरहेछन्। अनि एकदमै पीडित मान्छेहरूलाई चाहिँ सहयोग गर्ने पनि गरिरहेछ युट्युब च्यानलले। युट्युबको 50% पाटो फेरि उत्तेजक बनाउनमा पनि छ युट्युबको है, एकदमै नभएका भ्रामक समाचारहरू गर्ने, परिवारहरू टुक्राइदिने, अथवा श्रीमानका अगाडि तिम्रो श्रीमतीलाई त उहाँ फलानुसँग हिँडेको देखाएको थिएँ नि भनिदिने बित्तिकै त श्रीमान र श्रीमतीको साँझैबाट कल झगडा हुने भयो भने होइन, समाजमा उत्तेजकता चाहिँ निम्ताइदिने पनि देखिन्छ। र 50% चाहिँ करिब करिब राम्रो कामहरू युट्युबको।
त्यो युट्युबको कुराहरू भयो, त्यो चाहिँ
अब अरूमा चाहिँ फेसबुकलाई चाहिँ कसरी देखिन्छ त भन्दा
जस्तो फेसबुकमा पनि यो साइबर सेनाहरू अथवा IT आर्मीको कुराहरू
हजुर हो IT army चाहिँ बढी मात्रामा चाहिँ आफूले सपोर्ट गरेको नेतालाई चाहिँ एकदमै राम्रोसँग हाई हाई गराउने र अर्को नेता चाहिँ राम्रो बोले पनि बङ्गाइदिने, राम्रो प्रेजेन्ट गरे पनि अरू बङ्गाइदिने, राम्रो तस्बिरलाई चाहिँ ल्याएर अरू चिज जोडिदिने गरेर अरूलाई चाहिँ त्यसरी नङ्ग्याउने अनि समाजमा एकदम उत्तेजकता सिर्जना गरेको देखिन्छ, त्यस्तो देखिन्छ।
हाई डोमिनेट गरेर
र थोरै मात्र युवाहरू फेरि फेसबुक लाइभ आउने, अलिअलि टिकटकहरू बनाउने, आफ्ना क्रिएटिभिटीहरू सो गर्ने, त्यस्तो गरेको देखिन्छ। र यो IT army भनेर त आर्मी किन नाम राख्नु पर्यो भनौँ न, IT group अथवा हाम्रो सोसियल साइट्स अथवा internet IT सङ्गठन हामीले चाहिँ यहाँबाट चाहिँ प्रोडक्टिभ बनाउँछौँ, यहाँबाट धेरै नलेज चाहिँ गेन गर्छौँ, गेन गराउँछौँ, ट्रेनिङहरू सञ्चालन गर्छौँ, अनि क्रिएटिभिटी चाहिँ सो गर्छौँ।
IT सङ्गठन
नेपालमै चाहिँ भोलि बिहान सोसियल साइट्सहरू अथवा एप्लिकेसनहरू बनाउन सिकाउँछौँ भनेर गरेको त देखिँदैन नि त्यो। साइबर सेना IT army भन्नुको त के हो त भन्दा समाजलाई उत्तेजक बनाउनु हो। मेरो चाहिँ रक्षा गर र मेरो काउन्टर दिने अथवा मेरो विरोधी नेताहरूको चाहिँ पर्दाफास गर भनेर गठन गरेको न हो त्यो, होइन? त्यसले त फेरि पनि समाजलाई त फेरि उत्तेजनातिर लैजाने हो। तर त्यसैलाई क्रिएटिभिटीतिर लिएर गइदिया भए तपाईँहरूले यो तपाईँमा के क्षमता छ यो चाहिँ यसरी ल्याउनुहोस्, तपाईँले फेसबुकमा अथवा सोसल साइट्समा ल्याउन सक्नु भएन भने चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्छौँ, तपाईँका प्रतिभाहरू प्रस्फुटनतिर लैदिन्छौँ, तपाईँ कोही गायक बन्न सक्नुहुन्छ, कोही सङ्गीतकार बन्न सक्नुहुन्छ, कोही आइटीको विशेषज्ञ बन्न सक्नुहुन्छ, कोही ट्रेनर बन्न सक्नुहुन्छ, कोही मोटिभेसन स्पिकर बन्न सक्नुहुन्छ, कोही एकदमै राम्रो लिडर बन्न सक्नुहुन्छ, नेसनल लेभलको अथवा इन्टरनेसनल लेभलका लिडर बन्न सक्नुहुन्छ भनेर त्यसलाई क्रिएटिभिटीतिर लैदिन सकिन्थ्यो नि त।
त्यसरी
तर त्यो त भएको त देखिँदैन।
जस्तो अहिले के देखिन्छ भने एउटा राजनीतिक दलसँग 3-4वटासम्म भातृ सङ्गठनहरू गठन भएका देखिन्छन्, अब विद्यार्थी सङ्गठनहरू छन्, युवा पुस्ताहरू छन् होइन।
हो, युवा मात्रै भन्नु न, युवा मात्रै,
ओके, अब त्यो युवाहरूलाई त्यसरी अब त्यसमा लगभग एउटै युवाले 3-4वटा भातृ सङ्गठनमा सदस्य बस्नु परेको छ, अथवा यहाँ विद्यार्थीको कार्यक्रम छ भने त्यही देखिरहेको हुन्छ, अर्को ठाउँमा फेरि युथ फर युवा पनि त्यही देखिरहेको हुन्छ होइन।
युवामा त्यही गइरह,
यता जस्तो फुटबल त्यहाँ पनि त्यही देखिरहेको हुन्छ।
कसैलाई कुटपिट गर्नु पर्यो, कालो झन्डा देखाउनु पर्यो भने त्यही गइरहेको हुन्छ।
अब यता युवालाई स्वरोजगार बन्नबाट पनि यसले वञ्चित गराउने एउटा त्यो त बनिहाल्यो होइन।
हजुर,
यसले अरू यसका आयाम, नकारात्मक तथा सकारात्मक आयामहरू के पाउनुभयो तपाईँले?
हो, एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। यो यसले चाहिँ राजनीति सँग ल्याउने अपर्च्युनिटी पनि ध्वस्त भइरहेछ। युवाहरूलाई एकदमै फेरि टोटल्ली तिमीहरू काममा मात्रै व्यस्त हौ भनेको पनि होइन, युवाहरूलाई केही लिडरसिपको पनि डेभलप गर्नुपर्छ। कहिलेकाहीँ तिमीहरू महिनामा चाहिँ 25 दिन चाहिँ काममा व्यस्त हौ, महिनामा 5 दिन चाहिँ हामीसित आऊ न त, हामीले लिडरसिपको डेभलप गराउँछौँ अनि त्यसपछि तिमीहरूलाई कन्फिडेन्ट बिल्ड गरिदिन्छौँ भनेर नेताहरूले महिनामा 25 दिन काममा चाहिँ उनीहरूलाई व्यस्त गराएर 5 दिन चाहिँ उनीहरूलाई लिडरसिप अथवा पोलिटिकल एक्टिभिटी, राजनीतिक चेतना तिनीहरूमा लैजान मोबिलाइज गर्न सक्छन्, त्यसलाई पोजिटिभली लैजाने हो भने। तर महिनामा 5 दिन तिमीहरू घरमा बस, 25 दिन हामीसँग अगाडि पछाडि गरेर हिँड भन्ने किसिमको चेतना डेभलप भइरहेछ पछिल्लो अवस्थामा र पोलिटिकल लिडरहरूमा। त्यसले गर्दाखेरि चाहिँ युवाले पनि म कसरी अनप्रोडक्टिभ भइरहेछु, मेरो यो प्रोडक्टिभ हेर्न त 20 देखि 40 वर्षको युवाले त जीवनभरिको कमाउने त्यही उमेर, एकदमै पर्फर्मेन्स देखाउने, स्किलको चाहिँ प्रेजेन्टेसन गर्ने, स्किल डेभलप गर्ने अनि आफू आइडियल पर्सन भएर चाहिँ देश समाजलाई कन्ट्रिब्युट गर्ने 20 र 40 वर्षको युवा अथवा 16 देखि 40-45 भन्नु है, त्यो युवा नै झोले भएर हिँड्दैपछि, त्यो युवा नै उत्तेजक भएर हिँड्दैपछि, त्यो युवा नै ड्रग्स एब्युज र एल्कोहल सेवन गरेर हिँड्दैपछि, त्यो युवा नै नेताहरूसँग चाहिँ सन्किएर चाहिँ जाँड खाएर दिउँसैदेखि जाँड खाएर बसिदिइसकेपछि देशले कहिले प्रगति गर्ला, इन्टरप्रेनरसिपको कहिले उ होला, नेपाल जस्ता मुलुकहरू युरोपियन देशहरूसँग कहिले प्रतिस्पर्धी होलान्, इन्डिया चाइनासँग कसरी प्रतिस्पर्धा गर्ला नेपालले, होइन? अनि यहाँ साधारण कपडा सिलाउनलाई, ट्राउजर सिलाउनलाई बिहारबाट, बङ्गालबाट साधारण स्किल भएका मेन पावर चाहिँ ल्याउनु परेको छ।
मेन पावर
साधारण एउटा के रे होजेरी अथवा के भन्नुहुन्छ तपाईँहरू, टेलरहरूमा त्यस्ता किसिमका युवाहरू अरू देशबाट आयात गर्नु परेको छ।
टेलर आयात गर्नुपर्ने अवस्था।
हेर्नु त, त्यो भनेको त हेर्नु त, अब यहाँ अहिले युवाहरू गाडी चढाएका छन्, नेपालमा बनेको केही चलेका छन्? चढाएको छैनन्। नेपालको पाटपूर्जा त्यहाँ छ? छैन। त्यो पेट्रोल नेपालको होइन, त्यो पेट्रोल किन्ने पैसा युवासँग छ? छैन। त्यो झोले भएर हिँड्ने युवासँग छैन।
उसको आम्दानी छैन, हैन? बाइक चढेको छ, प्रत्येक दिन बाइक सडकमा धुवाँ उडाउँदै हिँडेको छ, आफ्नो आम्दानी केही छ? छैन। त्यो बाइक आफ्नो पैसाले किने हो? होइन। कि त बाबाआमाको पैसाले हो, कि त ढाँट छल ब्याङ्कको लोन अथवा केहीमा चढिरहेछ। अनि त्यो किस्ता तिर्नलाई के गर्नु पर्यो? आपराधिक अथवा ठग अथवा चोरी डकैती अथवा कुनै किसिमको ढाँट छल गर्नु पर्यो, होइन? समाज कसरी विकृतितिर गइरहेछ हेर्नु त। त्यो चेन हुन्छ क्या, त्यो एउटा बिग्रेको ठाउँबाट त्यहाँ दर्जनौँ बिग्रेका चेनहरू चाहिँ, स्टेपहरू चाहिँ डेभलप भइरहेछ हेर्नु। तर त्यो कहाँनिरबाट प्रब्लम क्रिएट भइरहेछ भनेर खोजी नीति गर्ने लिडरसिप छैन, सोसियल एनालिस्टहरूले भनेको कुरा पनि सुन्दैन, हामी जस्तो मान्छेहरूलाई कोही अपर्च्युनिटी नै दिँदैन, अथवा हामीले भनेको यिनीहरूमा त बुद्धि नै छैन भन्ने चाहिँ छ।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक आभार। अबका पछिल्ला दिनहरूमा पनि हामी यी र यस्तै अन्तर्सम्बन्धित विषयमा छलफल निरन्तरता दिनेछौँ। यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you so much तपाईँलाई अनि त हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई सबैमा हार्दिक नमस्कार गर्छु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।